आईसीसी टि-२० विश्वकपमा सहभागी खेलाडीलाई प्रोत्साहन स्वरूप निजी क्षेत्रको तर्फबाट सिजी फुड्सले 10 लाख रुपैयाँ प्रदान गरेको छ। बुधबार काठमाडौँमा चौधरी ग्रुप मातहतको सिजी फुड्स नेपाल लिमिटेडद्वारा उत्पादित वाइवाई चाउचाउले एक कार्यक्रमको आयोजना गरी नेपाल क्रिकेट संघ क्यानलाई सो रकम हस्तान्तरण गरेको हो। खेलाडीको सम्मान तथा प्रोत्साहन गर्न आयोजित सो कार्यक्रममा बोल्दै स्पिनर सन्दीप लामिछानेले वाइवाई चाउचाउ सानैदेखि सुन्दै आएको र आफूले क्रिकेट सुरु गर्दादेखि नै प्रयोजनको रूपमा साइडमा वाइवाईको बोर्ड देखेको, U19 प्रतियोगितामा आफूले वाइवाईको जर्सी लगाएर मैदानमा खेलेको स्मरण गर्दै वाइवाई सधैँ क्रिकेटको हौसला भएको बताए। उनले वाइवाई चाउचाउले गरेको यस्तो सम्मान खेलाडीका लागि ऊर्जा भएको दावी गरे। विश्वकपमा आफूहरू साउथ अफ्रिका, बङ्गलादेश र नेदरल्यान्ड्स जस्ता देशसँग खेल्दा नेपाली दर्शकले साथ दिएको भन्दै साथको लागि नेपाली दर्शक र सहयोगका लागि वाइवाईलाई धन्यवाद व्यक्त गरे।
विगतका 20-25 वर्षदेखि हामी सानो हुँदादेखि नै वाइवाईको बारेमा एकदमै धेरै हामीले सुन्दै आइरहेको छौँ र क्रिकेटमा पनि I remember मेरो जर्नी जब 2016मा अन्डर 19 वर्ल्ड कपदेखि स्टार्ट भएको थियो, we still remember हाम्रो लेफ्ट साइडमा वाइवाईको त्यो ब्याच जहिले पनि हुने गर्थ्यो and it's always bring back the memories. हाम्रो अन्डर 19 यात्रादेखि नै यहाँसम्म पुगिरहेकोमा यो सम्पूर्ण खेलाडीहरूको लागि एउटा थप ऊर्जा पनि आउँछ। This is one of those inspiration जसले चाहिँ एउटा खेलाडीलाई जहिले पनि बुस्ट गर्छ and I guess it was fantastic to be a part of World Cup squad. यो साथ, यो माया, यो सम्पूर्ण तपाईँहरूको जति पनि भनौँ न हामीले ऊर्जा पाइरहेको छौँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र सिजी परिवारलाई फेरि पनि एकचोटि हाम्रो नेपाली क्रिकेट टिमको तर्फबाट न्यानो माया र तपाईँहरूको आगामी दिनहरूको लागि पनि हामी राम्रो होस् भन्ने कामना गर्छौँ। र।
त्यसैगरी नेपाल क्रिकेट संघका सचिव पारस खड्काले नेपाली क्रिकेट टिम विश्वका जुनसुकै टिमलाई चुनौती दिन सक्ने अवस्थामा पुगेको बताए। उनले हालैको विश्वकपमा नेपालले साउथ अफ्रिका जस्ता देशसँग गरेको प्रदर्शन प्रशंसायोग्य रहेको बताए। उनले चौधरी ग्रुपले विगतका 20-25 वर्षदेखि सहयोग गर्दै आएको र अहिलेको विश्वकपमा छुट्टा छुट्टै खेलाडीलाई सहयोग गरेकोमा वाइवाईलाई धन्यवाद व्यक्त गरे।
चाहिँ अब चाहिँ नेपाल राष्ट्रिय क्रिकेट टिम चाहिँ कुनै पनि टिमलाई हराउन सक्छ है भन्ने खालको एउटा मानसिकता डेभलप भएको अवस्था छ। धेरैलाई दुःख छ कि नेपालले साउथ अफ्रिकासँग एक रनले हार्यो भनेर बङ्गलादेशलाई हामीले थोरै रनमा सीमित गरेर पनि हराउन सकेनौँ भनेर। र त्यो सँगसँगै अर्को एउटा यस्तो समूह पनि छ जसले नेपाल चाहिँ अब साउथ अफ्रिका जस्तो टिमसँग एक रन नजिक पुग्यो या बङ्गलादेशलाई हामीले कम्पिट गऱ्यौँ र विभिन्न समयकालमा नेपालले चाहिँ आफ्नो स्ट्याटसमा आफ्नो लेभलमा भएको ओडिआई टिम्सहरूलाई पनि कम्पेरिटिभ हुँदै हराउन सक्ने अवस्थामा पुगिसकेको हुँदाखेरि चाहिँ नेपाली क्रिकेट टिमलाई जति सक्दो हौसला प्रदान गर्दै उहाँहरूलाई सपोर्ट गर्नुपर्ने छ। चौधरी ग्रुप सिजी फ्यामिलीले विगत 20-25 वर्षदेखि नै नेपाली क्रिकेटलाई सपोर्ट गर्दै आउनुभएको सबैलाई जानकारै छौँ र यो विश्वकपकै दौरान पनि यहाँहरूले सम्पूर्ण खेलाडीहरूको हौसला प्रदान गर्नको लागि नगद रकमहरू अनाउन्स गर्नुभयो। यो नगद रकम पनि उहाँहरूले चाहिँ क्रिकेट एसोसिएसन अफ नेपालसँग समन्वय गरेर र सम्पूर्ण रकम चाहिँ इन्डिभिजुअली सबैले रन हाने पनि त्यो सम्पूर्ण रकम चाहिँ टिममा नै बाँडिनुपर्छ है भन्ने खालको त्यो मेन्टालिटीका साथ उहाँहरूले हामीसँग कन्ट्र्याक्ट गरेर चाहिँ आज यो कन्ट्र्याक्टको एउटा फर्मल एग्रिमेन्टको आज खेलाडीहरूलाई पुरस्कार हस्तान्तरण कार्यक्रम भएको छ। सम्पूर्ण खेलाडीहरूलाई फेरि पनि बधाई, अल the very best आगामी दिनको लागि। चौधरी ग्रुप लगायत नेपाल क्रिकेटसँग सम्बन्धित जति पनि हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ, लगानीकर्ताहरूलाई नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ।
त्यसैगरी सिजी फुड्सका सीईओ प्रदीप पुडासैनीले टि-२० विश्वकपमा सहभागी राष्ट्रिय टिममा आबद्ध खेलाडीहरूलाई नेपालको राष्ट्रिय झण्डा विश्वकपको मैदानमा फहराउन सफल भएकोमा बधाई एवं धन्यवाद दिँदै चौधरी ग्रुपले नेपाली क्रिकेटको फाउन्डेसन निर्माणमा योगदान गर्दै आएको बताए। उनले भने, अहिले हाम्रो राष्ट्रिय टिम टि-२० विश्वकपमा खेल्नुलाई म ठूलो उपलब्धि मान्छु। निकट भविष्यमा नेपाली राष्ट्रिय टिमले महत्त्वपूर्ण उपाधिसहित नेपाललाई गौरवान्वित गराउनेछ भन्नेमा मलाई विश्वास छ। चौधरी ग्रुपले आगामी दिनमा पनि नेपाली क्रिकेटको विकासमा सहयात्रा गर्ने जानकारी दिए।
आज हाम्रो लागि यो ज्यादै नै गौरवको क्षण हो। आज नेपालको क्रिकेट टिमले वर्ल्ड कप खेलेर आएको छ र वर्ल्ड कप खेलेको मात्र होइन, वर्ल्ड कप खेल्नु पनि आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि हो भने त्यो खेलेको मात्रै होइन, झन्डै झन्डै चाहिँ नि एक दुईटा म्याचहरू हेर्दाखेरि कुनैमा एक रन, यहाँ नेपालमा तपाईँहरू त बाहिर खेल्दै हुनुहुन्थ्यो, यहाँ नेपालमा हामी ज्यादै नै उत्साहित थियौँ र तपाईँहरूले जुन एचिभमेन्ट गर्नुभयो त्यो सानो कुरा थिएन।
एक त हाम्रो एक्सपेक्टेसन अलिकति कहिलेकाहीँ ऊ पनि हुन्छ, एक्स्ट्रा पनि हुन्छ, त्यो अर्कै कुरा हो। तर साँच्ची नै तपाईँहरू चाहिँ नि बधाईका पात्र हुनुहुन्छ, तपाईँहरू आम खेलाडीहरू। र यस अवसरमा म नेपालको चाहिँ नि क्रिकेट टिम क्यानलाई र हाम्रा सम्पूर्ण खेलाडीहरूलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले साँच्चै नै राम्रो गर्नुभयो। So congratulation Nepal cricket team, it's great moment. तपाईँहरूले आगामी दिनहरूमा यसको उचाइलाई अझ माथि पुर्याउनु हुनेछ, त्यसमा हामीलाई कुनै शङ्का छैन। तपाईँहरूको जुन नेपालमा आज चाहिँ नि भनौँ न क्रिकेटको विकासको लागि जति चिजहरू हुनुपर्थ्यो त्यो चिजहरू भइराखेको छैन, कैयौँ चिजहरू सुनिँदैछ। अब केही राम्रो हुने लक्षणहरू पनि आइराखेको छ। अब हामी पनि नेपालको क्रिकेटमा जुन बेलामा हामीले पटक पटक भन्ने गरेका छौँ, नेपालको क्रिकेट जति बेला बामे पनि सरेको थिएन त्यति बेला होइन नेपालमा यो क्रिकेटको सम्भावना छ, हामीले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर त्यो बामे सर्ने अवस्थामा चाहिँ नि हामी वाइवाईको साथमा अथवा सिजीको साथमा यसलाई चाहिँ नि तपाईँहरूसँग चाहिँ नि आबद्ध हुन पाउँदा हामीलाई गौरव लागेको छ। आज यो क्षणमा आइपुग्दाखेरि साँच्चै नै हिजो हामीले गरेको निर्णय राम्रो रहेछ। आज राष्ट्रको नाम तपाईँहरूले राख्न सफल हुनुभएको छ, त्यो तपाईँहरूको प्राइडसँग यो हाम्रो लागि र कम्पनीको लागि पनि प्राइड हो। र यो केवल विज्ञापनको कुरा होइन। चौधरी ग्रुपले राष्ट्रको सेवाको लागि सामाजिक क्षेत्रमा होस् चाहे अरू किसिमको चाहिँ नि खेलकुदको क्षेत्रमा र अझ विशेष गरी क्रिकेटको क्षेत्रमा पुर्याउँदै आएको योगदानको विषयमा तपाईँहरू सबै विदितै हुनुहुन्छ। यहाँहरू सबैलाई चाहिँ यो कुराको जानकारी नै छ है। अब आगामी दिनहरूमा पनि नेपालको क्रिकेटको विकासको लागि अस्ति भर्खर एक महिना अगाडिको, एक महिना त भएन, एक महिना अगाडिको एउटा प्रोग्राममा पनि हामीले एनाउन्स गरेका थियौँ कि अब हामी नेपालको वुमन क्रिकेटलाई पनि अगाडि बढाएर लिएर जान्छौँ। जसरी त्यसको सम्भाव, जसरी पहिला नेपालको चाहिँ नि टिम अन्डर 19 को हामीले चाहिँ नि प्रायोजन गर्दाखेरि हामीले सोचेका थिएनौँ कि आज यो स्थितिमा पुग्छ, त्यस्तै नेपालको महिला क्रिकेटलाई पनि अगाडि बढाउने हामीले एनाउन्स गरिसकेका छौँ। साथै नेपालको क्रिकेटको विकासको लागि थप अरू 30 लाखको एउटा एनाउन्समेन्ट पनि गरिसकेका छौँ, त्यसको कार्यहरू भइराखेको छ, हामी उपलब्ध गराउनेछौँ। र यो सबै चिजहरूलाई चाहिँ नि हामीले आगामी दिनहरूमा सिजीले गर्न सक्ने हर चिजहरू, हर सहयोगहरूको लागि हामी तत्पर रहेको र यहाँहरूको चाहिँ नि भोलिको नेपालको भविष्य, नेपालको क्रिकेटको भविष्य उज्जवल रहेको कुरामा मलाई कुनै दुविधा पनि छैन र यसको लागि हामीले गर्नुपर्ने सहयोगको लागि हामी निरन्तर प्रतिबद्ध पनि छौँ।
वाइवाईले आईसीसी टि-२० विश्वकप खेल्नु अघि सहभागी खेलाडीलाई प्रोत्साहन स्वरूप घोषणा अनुसार प्रत्येक रनका लागि 1000 रुपैयाँ, प्रत्येक चौकाका लागि 8000, प्रत्येक छक्काका लागि 12,000, त्यस्तै प्रत्येक विकेटका लागि 15,000, प्रत्येक अर्धशतक बापत 50,000, प्रत्येक शतक बापत 1 लाख र नेपाली टिमको प्रत्येक जितमा 1,50,000 रुपैयाँ नगद उपलब्ध गराउने घोषणा गरेको थियो। त्यस्तै सुपर 8मा पुगेका राष्ट्रिय टिमका लागि 30 लाख रुपैयाँ उपलब्ध गराउने वाइवाईको घोषणा थियो। सोही घोषणा बमोजिम विश्वकपमा नेपाली टिमको समग्र प्रदर्शन अनुसार सम्पूर्ण रनको 3,05,000, विकेटको 3,15,000, चौकाहरूको 2,16,000, छक्काहरूको 1,08,000 रुपैयाँ गरी 9,44,000 भएकोमा उक्त रकममा 56,000 रुपैयाँ थप गरी हस्तान्तरण गरिएको हो।